ढिला नगरिकन स्वागत गरौँ। स्वागत छ अधिवक्ताज्यू, नमस्कार।
नमस्कार नमस्कार।
अब विषयवस्तुको प्रारम्भ 3 पटकसम्म म्याद थपिसकेको यो परिप्रेक्ष्यमा दुर्गा प्रसाईलाई के हुन्छ आम जनताको बीच, देश तथा विदेशबाट हेर्नुभएका आम नेपालीहरूको प्रश्न यही रहन्छ। तपाईँ त दुर्गा प्रसाईको मुद्दा पनि हेरिरहनु भएको छ, लगातार दुर्गा प्रसाईलाई लिएर अदालतमा धाइरहनु भएको छ, के हुँदैछ ल कृपया बताउनुहोस् त।
अब दुर्गा प्रसाईको अहिले मुद्दा जुन लगाइएको छ, यो वास्तवमा भन्दाखेरि एउटा 15 गतेको घटना छ नि, त्योभन्दा अगाडि पनि दुर्गा प्रसाईले लामो अभियान चलाएका छन्, राजावादी आन्दोलनमा धेरै सक्रिय भएका छन्, पोखरादेखि लिएर बल्खुदेखि लिएर ठुल्ठुला चाहिँ जनसभा गरेका छन्, जो चाहिँ मान्छेले पत्याउनै नसक्ने खालको एउटा चाहिँ त्यत्रो आमसभा होइन, त्यत्रो जनमान
हजुर, जनसभाहरू गरेका छन्। यो एउटा किसिमको जनलहर छ, क्रेज छ। दुर्गा दुर्गा भनेपछि हर हर दुर्गा, घर घर दुर्गा भन्छन् मान्छे।
एक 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 त्यस्तो किसिमको दुर्गा आयो कि जनताहरू चाहिँ के छ भन्दाखेरि अब नागरिकहरूले चाहिँ एक किसिमको त्यो नयाँ अनुभूति हुन्छ के, त्यस किसिमले पनि त्यहाँ चाहिँ उपस्थिति अत्यधिकै बढ्छ।
हो, निश्चय।
यो खालको छ। अब अहिले जुन मुद्दा लगाइएको छ उहाँमाथि, त्यो वास्तवमा भन्ने हो भने आस्थाको आधारमा होइन, एउटा राजनीतिक एजेन्डा बोकेको आधारमा चाहिँ के भन्दाखेरि यो 15 गते जुन एउटा घटना घटाइयो, त्यो घटना अहिले अदालतमा विचाराधीन भए पनि त्यो घटनाको बारेमा अहिलेसम्म के भन्दाखेरि कुनै दुर्गाको विरुद्ध प्रमाणहरू, तथ्य प्रमाणहरू आउन नसकेको कारणले अन्य जति पनि पक्राउ गरेका छन् उनीहरूको बयान सिध्याइसकेपछि दुर्गाको अन्तिम बयान गराउने भन्ने खालको अहिले अनुसन्धान अधिकारीको पहल छ। यो भनेको के भन्दाखेरि दुर्गासँग डाइरेक्टली प्रत्यक्ष प्रमाणहरू, प्रत्यक्ष दोषी हुने प्रमाणहरू केही पनि छैन,
भनेको दुर्गालाई कानुनको कटघरामा खडा गर्ने र अन्ततः जेलमा लगेर थुन्ने खालको परिप्रेक्ष्यमा त्यो खालको एभिडेन्स अनुसन्धानमा फेला परेन है अहिलेसम्म चाहिँ।
एकदम अब प्रत्यक्ष एभिडेन्स छैन। त्यही भएर प्रत्यक्ष परेन, त्यही भएर प्रत्यक्षदर्शी प्रमाण भनेको एउटा त्यही गाडी चलाएको भन्दा सिवाय अरू केही पनि छैन। उनले त मासमा त्यो आमसभा गरिरहेको ठाउँमा टियर ग्यास पड्किने गर्दा पनि तपाईँहरू प्रहरीलाई धक्का मुक्का नगर्नुहोस्, यता आउनुहोस् भनेर मासलाई कन्ट्रोल गरिरहेछ नि।
ती कुराले पनि ठुलो अर्थ राख्छ अनुसन्धानमा।
एकदम नि एउटा कमान्डर भएको मान्छेले, कमान्डरले आफ्नो नेतृत्वलाई कसरी अगाडि बढाइरहेछ भन्ने कुरा त्यहाँ पनि देखिन्छ नि, कसैको विरुद्ध होइन।
तर धेरैले विवेचना के गर्न थालेका छन् भने नि अधिवक्ता, तपाईँ त अनुभवी अधिवक्ता हो, हामीलाई थाहा छ।
हजुर हजुर सर, हजुर
धेरैले के भन्न थालेका छन् भने दुर्गा प्रसाईलाई यो 3 पटक म्याद थप्नु र अझै पनि म्याद थप्ने सम्भावना रहनु भनेको अन्ततः दुर्गा प्रसाईलाई पूर्व पक्षका लागि रवि लामिछानेलाई नै थुन्न पठाउनु कारण चाहिँ त्यो हुनसक्छ भनेर लक्काटेका छन्, अनुमान गरेका छन्।
होइन, त्यो त कुनै हालतमा पनि हुँदैन, त्यो कुनै हालतमा पनि हुन सक्दैन। सुन्नुहोस्, रविको केसमा त रविजीले त्यो पैसा चाहिँ के छ भन्दाखेरि आफूले इस्यु गरेको देखिरहेको छ होइन, प्रमाणले देखिरहेको थियो नि त त्यहाँ।
किन हुन सक्दैन ल भन्नु?
तर उनलाई लगाउनु पर्ने केस एउटा थियो, लगाइयो अर्को होइन। अहिले दुर्गाजीलाई त के छ भन्दाखेरि जुन घटनाको सम्बन्धमा ल्याएको छ त्यो घटनामा प्रत्यक्ष इभिडेन्स भनेको कुनै त्यो अभियानबाट त्यो पार्टी कार्यालयमा त्यस्तो खालको तोडफोड गर्ने अथवा कुनै घरमा त्यस्तो खालको ढुङ्गा बर्साउने खालको माइन्युट भएको हुनु पर्यो, त्यो खालको चाहिँ दस्तावेज तयार भएको हुनु पर्यो। त्यो दस्तावेजको आधारमा त्यो कार्यकर्ताले त्यस किसिमको काम गरेको हुनु पर्यो। तर त्यो दस्तावेज सरकारले अहिलेसम्म अनुसन्धान गरेर कुनै पनि त्यस्तो इभिडेन्सहरू भेट्टाउन सकेको छैन।
तर बाहिर मिडियामा आएका कुराहरूलाई आधार मान्ने हो भने त दुर्गा विरुद्ध राज्यको विरुद्धको कसुर, सङ्गठित अपराध, चोरीचारी, पैठारी, आगजनी, सङ्गठित अपराध लगायतका कति 6वटा 7वटा कतिवटा मुद्दा अरे अधिवक्ताज्यू,
होइन, राज्यले त कस्तो छ भने, राज्यले त मैले पहिल्यैदेखि भने हो, सुन्नु
कहीँ न कतै बल्छीमा मासु अड्काएको अड्काउन चाहन्छ नि दुर्गालाई राख्छ।
चोरलाई चाहिँ के छ भन्दा त्यो चोरलाई नछोड्ने भनौँ भने त्यसलाई डाका पनि लगाउने, त्यसलाई तपाईँको ज्यान मार्ने उद्योग पनि लगाउने खालको चाहिँ सरकारले मुद्दा लगाउँछ नि त। यो अहिले दुर्गाको परिप्रेक्ष्यमा भने होइन, मैले धेरै अगाडिदेखि बोलेको, सानो मुद्दालाई पनि सरकारले ठुलो बनाएर लगाउन खोज्छ। यो सरकारको के भन्दाखेरि नीति नै हो। यो प्रत्यक्ष रूपमा उसलाई जे इभिडेन्स छ त्यही इभिडेन्समा अदालतमा बुझाउँदैन,
यो कुरा न्यायालयले प्रश्न रूपमा बुझ्या हुन्छ नि।
न्यायालय त यति, हाम्रो न्यायालय यति सक्षम छ अहिलेसम्म, तपाईँको न्यायालयले अहिलेसम्म तपाईँको बिना एभिडेन्सको मान्छेलाई थुनेको छैन। तर अहिले पूर्वपक्षको लागि जुन तपाईँ भन्दै हुनुहुन्छ म्याद थपको कुरा, म्याद थप भनेको त एउटा घटनाको सम्बन्धमा तत्काल पत्रकारहरू तपाईँले भने जस्तै सबै मिडियाहरू त एउटै धारमा छैनन्, एउटै विचारमा चलेका छैनन् नि, डिभाइडेड छन्। कोही तपाईँको कुन विचारमा समर्पित होला, कोही कुन विचारको लेखेका होलान्, कोही कुन विचारबाट चाहिँ प्रेषित होलान्, होइन? त्यसकारण मिडियाले भन्दैमा स्वतन्त्र मिडिया कुन हो त खोज्नु पऱ्यो नि हामीले। स्वतन्त्र वकिल को हो त, होइन? म दुर्गाको वकिल भन्दैमा मैले दुर्गाले 100% चाहिँ यो दुर्गा निर्दोष हो भनिरहेको छैन नि। दुर्गाले गाडी अलिकति बढी त चलायो, होइन? त्यो कुरा त सबैले देखिरहेको छ नि। त्योदेखि बाहेक उसलाई अभद्रसम्म लगाइदिए पनि हुन्थ्यो नि त।
दुर्गाले गाडी चलाएको विषय चाहिँ लगभग
लगभग सबैले बुझेको कुरा हो।
त्यो विषयमा चाहिँ अलिकति के गर्नु मिल्छ, चिट काट्न मिल्छ?
चिटका एउटा सवारीको उनले के छ भन्दा लाइसेन्स छँदैछ, सवारी चलाउने लाइसेन्सै छ उसँग, होइन? अब कि लाइसेन्स छैन भनेर चिट काट्नु पर्छ।
निषेधित क्षेत्र तोडेको, लेन मिचेको, मिल्नु पऱ्यो, चिट काट्न मिल्नु पर्यो कानुन।
हो, ल्यान्ड मिचेको त्यसमा चिट काट्ने, त्यसमा चिट काट्ने हो भनेर तपाईँको त्यसैमा चिट काट्ने हो, त्यसैमा सजाय गर्ने हो। मैले भनिहालेँ नि, उनको दोष अन्तत उनलाई गर्ने नै हो भने त्यो चाहिँ गर्नुपर्छ क्या।
अन्तत तिर्ने भयो होइन दुर्गाले चिट काट्नु,
आफ्नै क्लाइन्ट भयो भने त्यो गर भन्छु मैले क्या, सुन्नु, त्यो चाहिँ गर भन्छु म आफैले भन्छु, मेरो क्लाइन्टले कहीँ अदालतमा बदमासी गर्यो भने न्यायाधीशको अगाडि लगेर यो क्लाइन्टलाई श्रीमान यो किसिमको कानुन लगाउनुहोस् भन्नेवाला वकिल हो म।
चिट चाहिँ कटाउनु पर्छ दुर्गा।
हेर्नुहोस् है, मैले गरेको पनि छ है, मैले गरेको पनि छ।
भनेपछि दुर्गाले गरेको अपराध भनेको उनले चाहिँ निषेधित क्षेत्रमा गाडी चलाए, लेन मिचे, उनले ट्राफिक रुल चाहिँ उनले पालना गरेन,
यस, उनको ल्यान्ड मिचे गरेनन्, प्रहरीलाई चाहिँ के भन्दाखेरि अलिकति बल मिच्याइ गरे, प्रहरीले रोक भनेर अथवा उनले गाडी त्यहीँ छोडेर हिँडेको भए उनले चाहिँ के भन्दाखेरि आफ्नो ज्यान असुरक्षा नहुने भए सायद त्यहाँबाट गाडी नै छोडेर पनि हिँड्थ्यो होला।
अलिकति बल मिचाइ गर्न खोजे भनेको यसको सजाय भनेको के हो सक्छ? त्यति काट्ने हो।
तपाईँले सवारी ऐन अन्तर्गत कारवाही गर्ने, अभद्रमा कारवाही गर्ने, होइन? त्यही फेरिफेरीमा देखिन्छ कि कानुन लाउने भनेको त्यही देखिन्छ। अदालतले भोलि हेर्दा पनि त्यही देखिन्छ। त्योदेखि बाहेक कसैले ढुङ्गा हानेछन्, कसैले चोरी गरेछन्, कसैले उता लगेर गाडी ठोक्काएछन्, कसैले बन्दुक खोसेछन्, यो त नीति होइन नि त। त्यो दुर्गाले अराएको होइन, त्यो दुर्गाको त्यो अभियानले सञ्चालन गरेको कार्यक्रम होइन नि त्यस्तो खालको। दुर्गाले त अहिंसात्मक रूपमा शान्तिपूर्ण तरिकाले, होइन, कुनै तपाईँको संसदीय भवन पनि के संसदीय भवन पनि घेर्न नमिल्ने हुन्छ शान्तिपूर्ण तरिकाले, होइन? जहाँ पनि घेर्न मिल्छ नि शान्तिपूर्ण तरिकाले। राज्यका अङ्गहरूलाई दबाब दिन त जुनसुकै ठाउँमा पनि जस्तो एउटा के छ भने बिना हात हतियार।
दाइ, यो पाटो आयो, अहिलेसम्म अदालतमा प्रस्तुत भएको एभिडेन्स चाहिँ के छ?
अहिलेसम्म अब तपाईँको
अदालतले न्याय निरूपण गर्ने भनेको त प्रमाणका आधारमा।
सुन्नुहोस् न, अस्ति दुर्गाजीलाई एउटा प्रारम्भिक बयान मात्रै लिएको छ, प्रारम्भिक बयान मलाई लिएको छ दाइ, अरू के पनि लिएको छैन भन्ने कुरा भयो।
हजुर, प्रारम्भिक
भनेको मतलब यी अरू मान्छेहरू जो छन् पक्रिएका समातिएका, ती मान्छेहरूबाट काहीँ क्लु आउँछ कि, काहीँ मुद्दा लगाउने चाहिँ उसलाई चाहिँ गर्ने आउँछ कि भन्ने खालको
एउटा मात्रै कुरो भेटिन्छ भन्ने खोजीमा यति बेला सरकार प्रहरी छ।
हो। एकदम त्यति हो खोजी, त्यति खोजीमा हो। किन कसैले दुर्गाले अराएर गरिदिएको हो भन्लान् कि, त्यस्तो किसिमको वातावरण बनाउन सकिन्छ कि? तर पोलेको आधारमा फेरि सजाय हुँदैन नि, पोलेको आधारमा अदालतले दोषी गर्दैन नि। इभिडेन्स एकदम प्रत्यक्ष इभिडेन्स हुनु पऱ्यो, डाइरेक्ट इभिडेन्स हुनु पऱ्यो, त्यो दुर्गासँग सम्बन्धित इभिडेन्स हुनु पऱ्यो, दुर्गाको अभियानसँग सम्बन्धित इभिडेन्स हुनु पऱ्यो। त्यस्तो खालको इभिडेन्स भनेको न त उसको अभियानबाट हात हतियारै बरामद गर्न सक्यो, न त दस्तावेजै बरामद गर्न सक्यो, होइन? यी केही पनि बरामद नहुनुको पछाडि एउटा के भन्दा आरोप लाउँदैमा चाहिँ के छ भने अदालतले त्यो आरोपलाई चाहिँ भोलि के भन्दाखेरि दोषी नै रहेछ, यसलाई थुनामा राख्यौँ भन्दैन नि। त्यो त अदालतले त स्वतन्त्र रूपमा, होइन, जोसुकैले गरेको होस् न अपराध, होइन, चाहे पार्टीको नेताले गरे होस्, चाहे कार्यकर्ताले गरे होस्, चाहे सर्वसाधारणले गरे होस्, अदालतले के हेर्छ भने एभिडेन्स हेर्छ, प्रमाण हेर्छ। प्रमाण कहाँनिर छ त? जस्तो भिडियो देखाएर दुर्गाले कहीँ ढुङ्गा हान्दै देखायो भने पनि केही दोषी छ, अथवा उसले कहीँ बोल्दै गरेको बेला त्यो प्रहरीलाई तिमीहरूले समातेर कारवाही गर भन्दै गरेको भए पनि त्यो पनि एउटा एभिडेन्स हो, होइन?
कहीँ पनि त्यो फेला परेको छैन।
कुनै पनि प्रमाण छैन कि त्यो घटना भएको छेउछाउै छैन, ऊ त मञ्चमै छ नि बाबा, मञ्चमै छ। अब कहीँ चाहिँ त्यस्तो खालको घटना देखिराखेपछि उसले चाहिँ सबै यता आउनुहोस्, अब चाहिँ त्यो किसिमको तपाईँहरूको प्रहरी दुवैतर्फबाट यस्तो किसिमको कारवाही नगर्नुहोस् भनिरहेको अवस्थामा प्रहरीले पनि त संवेदनशील हुनु पर्यो नि त।
तपाईँ बारम्बार हिरासतमा दुर्गालाई भेट्न जानुभएको छ नि, कतिपटक जानु?
बार बार त गइनँ म, एकचोटि गएको छु।
एकचोटि जानुभयो। न्यायालयमा तपाईँको पेशी भएको दिन न्यायालय जानु।
न्याय पेशीमा त हरेक पेशीमा जान्छ
दुर्गालाई एकपटक भेट्दा दुर्गाले तपाईँलाई के भन्नु?
होइन। दुर्गाको हेर्नुहोस्, दुर्गाले आफू, म दुर्गाले अहिले पनि म बाहिर असुरक्षित भएको जस्तो महसुस मलाई अझै पनि लागिरहेछ, किन हिजोको त्यो धङधङले मलाई अहिले पनि छोडेको छैन।
दुर्गा प्रसाईले के भन्नुभयो? ल बाबुजी यस्तो हुँदैछ है भनेर के भन्नुभयो?
तर मेरो अभियान चाहिँ के भन्दाखेरि म भित्रै बसे पनि जस्तै सुकै जतिसुकै म्याद थप गरे पनि जतिसुकै मुद्दा लाए पनि यो अभियानबाट म पछि हट्ने छैन,
भनेको जस्तो सुकै परिस्थितिमा पनि दुर्गाले नेतृत्व गरेको नागरिक बचाउ महाअभियान रोकिँदैन।
जस्तो सुकै परिस्थिति हो, रोकिँदैन रोकिँदैन। त्यो चाहिँ के भन्दाखेरि दुर्गाजीले एकदमै प्रण गरेको छ आफ्नो जीवनको अन्तिम घडीसम्म यो के भन्दा लड्ने चाहिँ प्रण गरेका छन्। त्यो नै सबैभन्दा राम्रो कुरा हो।
तर अधिवक्ताज्यू कतिपयले के भन्छन् भने अब दुर्गा चाहिँ 3-3 पटक पक्राउ पनि परिसक्यो, लामो समयको अब वर्षमै यिनको 6 महिना त हिरासतभित्रै बित्ने भयो भन्ने छ क्या मान्छेलाई। अब दुर्गा थाके होलान्, गले होलान्, अब दुर्गाले यो अभियान बोकेर हिँड्दैनन् भनेर
होइन होइन, दुर्गा थाकेका छैन, अझ उत्साहित छ, अझ उत्साहित छ। जेलबाट छोडिदिने हो भने त बाघ जस्तै हुन्छ फेरि, त्यति शक्तिशाली हुन्छ फेरि जस्तो।
बाघ जस्तो
किन भन्दाखेरि उसले त अब के बुझ्यो भन्दा ए झुटा मुद्दा लगाएर अथवा यस्ता खालका मुद्दा लगाएर मात्रै लाने रहेछ, त्यसकारण केही पनि होइन रहेछ नि यो मुद्दा त भन्ने कुरो झन् उसलाई चाहिँ के भन्दा आत्मबल बढ्छ कि। किन भन्दा नगर्दाखेरि त अदालतले त छोड्दो रहेछ नि भन्ने कुरो के हुन्छ भन्दा उसलाई अझ बढी चाहिँ कन्फिडेन्स हुन्छ, अपराध गर्दिनँ तर हजारचोटि पनि जेलमा गयो भने म जान्छु भन्ने खालको प्रण छ।
अपराध गर्नु भएन, आवाज उठाउनु, जनताको पक्षमा आवाज उठाउनु छोड्नु भएन।
एकदम एकदम त्यो उसमा कुनै पनि तपाईँको एउटा एक शब्द पनि उसमा नेगेटिभ छैन।
तपाईँलाई के भन्नुभयो ठ्याक्कै भेटमा दुर्गा?
होइन, मलाई चाहिँ त्यस दिन चाहिँ के दाइ, म चाहिँ त्यहाँबाट त्यो गाडी रोकेर अगाडि त्यसरी नबढाएको भए मलाई चाहिँ मार्ने योजना रहेछ दाइ, म चाहिँ मर्ने रहेछु भन्ने कुरा गरिसकेपछि हामीले साँच्चै नै एउटा मान्छेले, त्यत्रो मान्छेले सबै कुराहरू उसले पनि आफ्नो सूचना छ नि त होइन, उहाँहरूसँग सूचना छ, उसले पनि चान्चुन तरिकाले हिँडेको त छैन नि। चान्चुन मान्छे भए मारिसके,
सिधै सक्छ, मौत के मुँह में सुला देंगे,
सिधैसक्यो। हेर्नुहोस्, यो चान्चुन मान्छे नभएको कारणले गर्दा यो के भन्दा उसले सबै सूचना हो
एउटा डायलग छ नि हिन्दीमा, मौत के मुँह में सुला देंगे, त्यो खालको भइसक्यो।
एकदम एकदम सुन्नुहोस्, उसले सबै सूचनाहरू कलेक्सन गरे हुन्छ। त्यो सूचनाहरू कलेक्सन गरेको आधारमा उसलाई सपोर्ट पनि छ है। फेरि तपाईँको सुरक्षाबाट सपोर्ट पनि छ। हेर्नुहोस्,
सुरक्षाले कस्तो ट्रिट गरेको प्रहरी प्रशासनले हिरासत?
सुन्नुहोस्, एकदम राम्रो, एकदम जुन अन्य नागरिकहरूलाई अन्य व्यक्तिहरूलाई जस्तो किसिमको ट्रिटमेन्ट गर्नुपर्छ नि त्यसमा दुर्गालाई केही पनि फरक गरेको छैन। एउटा दुर्गा जी एउटा चाहिँ के भने राजनीतिक अभियानले आउनु भएको छ, उहाँ कहिले छुटेर जानुहुन्छ उहाँलाई हामीले खालि एउटा सुरक्षाको लागि राखेको जस्तो मात्रै के भन्दाखेरि प्रहरीको ल्याउने लाने ट्रिटमेन्ट छ नि। अझ प्रहरीले यसो नसमाप भनेर गर्दा पनि प्रहरीहरू चर्किन्छन्, डराउँछन् होइन उसले होइन। त्यो किसिमको के छ भन्दाखेरि प्रहरीलाई माया जसले गर्छ होइन, जसले जसलाई माया गर्छ,
दुर्गा त फेरि प्रहरीलाई माया गर्ने मान्छे पनि हो,
एकदमै माया गर्ने मान्छे भएको कारणले गर्दा सुरक्षा कर्मीसँग के छ भन्दाखेरि एकदम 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 त्यो के भन्दाखेरि त्यहाँ जे खानुपर्ने अन्य सबैलाई त्यही खालको दिने खानेकुरा होइन, आफूले खाएको कुरा बाँड्ने होइन, त्यो किसिमको एउटा के छ भन्दाखेरि ऊमा एउटा के भन्दा महानता छ क्या, महानता छ, लोभ छैन, लोभ छैन उसलाई, लोभ छैन।
सुमधुर सम्बन्ध छ फेरि। नेतामा हुनुपर्ने गुण छ उसको,
मान्छेले भन्न एकदम एकदम सुन्नु न, नेताहरू कति कति सम्पत्ति छ तपाईँको, हेर्नुहोस् न कति सम्पत्ति भएका ठुल्ठुला नेताहरू छन्, तर त्यो दुर्गाले 5-5 लाख भए पनि त्यो शहीदको परिवारलाई दिन्छु भन्नुभएको छ नि।
महान नेतामा हुनुपर्ने गुण।
खोइ त अरू अरू नेताहरूको खोइ महानता त, त्योभन्दा अरबौँपति नेताहरू पनि छन् नि त, राप्रपाकै छन्, अरू छन् होइन, जहाँ पनि छन् नि।
राप्रपाकै नेताहरू।
तर महानता भनेको त्यो हो क्या, जसले आफ्नो के भन्दाखेरि पीडामा अन्यको पीडा र आफ्नो पीडा जोड्न सक्छ होइन, त्यस्तो आफ्नो पीडा पर्दा पनि अरूको पीडालाई ठुलो सम्झेर उसले गरिरहेको छ नि त होइन। त्यसले गर्दा
अब कतिसम्म जान सक्ने, यो अदालतको पाटो हो, न्यायालयलाई हामीले सम्मान गर्नुपर्छ, न्यायालयको विषयमा हामीले टिका टिप्पणी गर्नु हुँदैन।
होइन त्यो गर्दैनौँ, हामीले गर्दैनौँ। हामीले के भन्दाखेरि अदालतलाई हामीले सहयोग गर्छौँ।
तर यो मुद्दा यतिसम्म जान सक्छ भन्ने त अब लामो समय 3-4 दशकदेखि चाहिँ तपाईँहरू यो एडभोकेट क्षेत्रमा काम गरेको व्यक्ति, कति लम्बिएला के छ अनुमान तपाईँको दुर्गाको?
अब अदालतले त तपाईँको यो तपाईँको म्याद थप्नै हस्तक्षेप भन्नु मतलब त्यसलाई चाहिँ तपाईँहरूले केही काम गरेन भन्ने हिसाबले 3 दिनमा झारिदिएको थियो नि होइन। त्यो के भन्दाखेरि अदालतले पनि ब्रेक लाउँदै जान्छ कि, अदालतले पनि प्रमाण नल्याउँदाखेरि ब्रेक लगाइराखेको अवस्था छ नि। अब के थप प्रमाण ल्याउँछ होइन, पर्सि अब आइतबार ल्याउँदाखेरि त्यसको आधारमा फेरि के थप प्रमाण गर्ने त?
त्यसको आधारमा म्याद थप्ने या नथप्ने भन्ने।
वकिलले बहस गरेको आधारमा हुँदैन। श्रीमानहरूले त के गर्छन् भन्दाखेरि त्यसलाई भेट्न दिएको छ कि छैन, त्यसको औषधि उपचार कसरी गरिरहेको छ। अब एउटा क्यान्सर पीडितलाई दिनुपर्ने मिनिमम सुविधा पनि नदिइराखेको छ नि त, त्यो त अदालतले के भन्दाखेरि आफ्नो मोनिटरिङमा राखिरहेछ। यो के भन्दा अनुसन्धानले यहाँनिर चाहिँ गरिरहेको छ है।
तपाईँहरूले आवाज उठाउनु भएन, श्रीमान समक्ष अगाडि भन्नु भएन, धवल शमशेर राणालाई छोड्दा दुर्गा प्रसाईलाई किन नछोडेको श्रीमान, यो प्रश्न पनि छ हाम्रो भन्नुभयो।
सुन्नुहोस् न, यो हामीले बहसमा उठायौँ, तर यो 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 सबै कुराको छिनोफानो गर्ने भनेको थुन्सेको बहसमा हो।
सरकारले यो पूर्वाग्रह राख्यो श्रीमान भनेर भन्नुभयो।
श्रीमानलाई थुन्सेको बहसमा यति अधिकार हुन्छ कि मान्छेलाई सादा तारिकमा पनि छोड्न अधिकार हुन्छ, धरौटीमा छोड्ने अधिकार हुन्छ। यो म्याद थप भनेको चाहिँ कस्तो भने म्याद थपमा यो कानुन व्यवसायलाई भेट्न दिएको छ कि छैन, आफन्तहरूलाई भेट्न दिएको छ कि छैन,
भनेपछि अहिलेसम्म थुन्से बहस भएको छैन, त्यो बाटोमा पुग्दैछ।
छैन छैन। त्यस एकदम एकदम के भन्दा ल्याउने लाने क्रममा उहाँलाई परेका समस्याहरू अदालतमा हामीले राखिदिने हो। जस्तो औषधि उपचार भएको छैन कि, उहाँको अनुसन्धान कार्य तीव्र भएको छैन कि, होइन, उहाँलाई झुटो चाहिँ फेरि म्याद थप ल्याइराखेको छ कि, उहाँले चाहिँ के भने प्रहरीबाट जहाँ थुना हो त्यहाँबाट पाउनु पर्ने सुविधा पाएको छ कि छैन, होइन। यी कुराहरू हामीले अदालतलाई जाहेर गर्ने र अदालतले ती कुराहरूलाई मोनिटरिङ गर्ने हो। त्यसकारण अनुसन्धान भएन भने अदालतले 3 दिनमा यो काम गरेर ल्याउनु भनेर अनुसन्धानलाई के भने
यो त अचम्मको विषय छ कि तपाईँले हो न्यायालयको क्षेत्रमा वकालत गरेको तपाईँले लामो समय भयो, तर दुर्गा प्रसाई ठुल्ठुला वरिष्ठ अधिवक्ता नेपालमा दिग्गज भनेकालाई पनि हायर गरेर बहस गराउन सक्ने सामर्थ्य राख्ने व्यक्ति हो। तपाईँलाई चाहिँ किन रोजे दुर्गा प्रसाईले? यो चाहिँ अचम्मको विषय छ।
है। होइन यस्तो छ,
किन विश्वास गरे तपाईँको? खास मान्छे हो दुर्गाको तपाईँ
होइन यस्तो अब ठुल्ठुलो वकिलहरू तपाईँको भने जस्तै लाखौँ लाख दिएर पनि बहस गराउने अवस्था छ होइन।
हो,
तर उनलाई के भन्दा एउटा आफू सरहको आफूलाई चाहिँ नजिकबाट हेर्ने, आफ्नो समस्यालाई नजिकबाट बुझ्ने खालको वकिलहरूको उसले चाहिँ बढी रूपमा रुचाउने दुर्गाजीको ऊ छ।
त्यो मध्ये तपाईँ पनि पर्नुभयो।
त्यो मात्रै, त्यो के भन्दाखेरि सत्य कुरा बोल्ने, निष्पक्ष कुरा बोल्दैन, उसलाई त्यो मान्छे चाहिएको छ होइन, निष्पक्ष र स्वतन्त्र। अब दुर्गाजीले पनि भन्नुभएको मैले गाडी भरि चलाएँ, मैले पनि भनिरहेको छु गाडीको उसमा चाहिँ तपाईँले सवारी यहाँ लगाउनुहोस्, अभद्र लगाउनुहोस् होइन, ज्यान मार्ने उद्योगै लगाउनुहोस्, केही छैन। तर त्योदेखि बाहेक आगो लगाएको पार्टी कार्यालय गरेकोमा सबभन्दा दुखित उहाँ नै हुनुहुन्छ। त्यो माकुनेको पार्टी कार्यालय के चलाउनु, त्यो के गरे कार्यकर्ता भनेर उनी नै दुखी छन्। कसैको त्यो पार्टी कार्यालय हामीले चलाएर केही गर्नु ए
भनेको माधव कुमार नेपालको गएर पार्टी कार्यालय तोडफोड गरेको दुर्गा प्रसाई दुखी छन्।
छ नि दुखी छैन। त्यो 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 किसिम के के त्यो त्यो के किन त्यो चाहिँ के भन्दाखेरि त्यो ठुल्ठुलो पार्टीमा चाहिँ केही पनि भएको छैन पार्टी कार्यालय, सानो पार्टी कार्यालयको त्यस्तो खालको चाहिँ गर्दा उसलाई दुखी लागेको सक्थ्यो भने उसले मिल्थ्यो भने त्यो सबै सोफाहरू फेरि हालिदिने थियो दुर्गाले, मिल्थ्यो भने है, त्यति उसलाई पनि मन हो।
यत्रो सानो पार्टीको बिचरा के गरे भनेको होला है। माधव कुमार नेपालको पार्टी।
त्यस कारण त्यो अन्याय भएको छ नि त्यहाँनिर, अन्याय भएको कुरा उसले सहन सक्दैन क्या। त्यस कारण त्यहाँ घरमा आगो लाग्यो, त्यो पनि योजना उसलाई त्यो पनि चित्त बुझेको छैन, उसलाई दुखी छ। अब यो सबै राज्यले, प्रमुख कुरो त राज्यले सुरक्षा दिने हो नि सर। कोही कसैले कार्यक्रम गरिरहेछ, कसैलाई अनुमति दिइरहेछ भने राज्यले पूर्ण रूपमा ग्यारेन्टी चाहिँ गरेको छ नि त। यहाँ त आमसभा तिम्रो गर, हामीले पुरा सुरक्षा गर्छौँ भनिरहेछ, अनि नागरिककै ज्यानकै सुरक्षा नहुने होइन, त्यस्तो खालको वातावरण त बनाउनु भयो, आयोजकै ज्यान सुरक्षा नहुने।
खैर, अब यो फेरि फेरिमा जति संवाद गरे पनि उनका विषयवस्तुहरू धेरै छन्। हामीले यो रातभर यो सेगमेन्ट चलायो भने पनि सम्भवतः सकिँदैन। उनले गरेका चाहिँ योगदानहरू, उनले गरेका काम र क्रियाकलापहरूलाई। अन्त्यमा दुर्गा प्रसाईलाई माया गर्ने, दुर्गा प्रसाईको अभियानलाई चिन्ता र चासोको रूपमा हेर्ने र दुर्गा प्रसाई भोलिको दिनमा के होला, बाहिर निस्किला कि ननिस्केलान् भन्ने आम दर्शक जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, आम दर्शकलाई यो थुनसेक हुँदाखेरि होइन, जति पटक म्याद थप गरे पनि अब एक दुई पटक गर्ला होइन, अब एक या दुई पटक गर्ला, अब धेरै पटक अब गर्न पनि के छ भन्दाखेरि यो अब तपाईँको लगभग 30-35 दिन भइसक्यो होइन।
हजुर,
त्यसकारण अब बढी दिए 10-15 दिन 20 दिन दिएला होइन म्याद थप। त्यो म्याद थपदेखि बाहेक थुनसेक हुँदा त
दुर्गा त छुट्टी नै हो,
दुर्गा एकदमै 100%। अब के प्रमाणै के देखिएको छ र? एउटा राजनीति सुन्नुहोस् न, त्यो घरमा सुइक्क पसेको मात्रै भए पनि दुर्गालाई अभियोग लाउन मिल्थ्यो होला त्यो जलेको घरमा।
अहिलेसम्म केही देखिएन है, माटो भुल्दो भेटिएन प्रमाण त्यसो।
अथवा त्यो चाहिँ के छ भन्दा मान्छेहरूलाई चाहिँ त्यहाँ बटुल्न दौडिँदै गरेको गएको भए पनि त्यो पनि एउटा पर्थ्यो। ऊ त त्यही एकदम मञ्चमै बसेर त्यहाँभन्दा बाहिर कहीँ पनि देखाएको छ, सर्लक्क गाडीमा चढेर फेरि अगाडि चाहिँ गाडीमा चढेर अगाडि बढिरहेको अवस्था छ होइन।
हुर्दुङ्गा नगर्नुहोस्।
अब त्यो हेर्दाखेरि त मान्छेको मनसाय हुन्छ नि, दुईवटा हुन्छ अपराधमा, एउटा मनसाय, अर्को एक्टरियस भन्छ, त्यसलाई चाहिँ कार्य भन्छ। उनको त्यस खालको अहिंसा गर्ने कुनै मनसाय पनि छैन अनि कार्य पनि छैन भनेपछि त्यो अपराध कसरी अपराध हुन्छ र? कसैले दोष कसैले लाउँदैमा मुद्दा लाउँदै अपराध हुँदैन क्या।
भनेपछि यो सरकारले विभिन्न ब्लेमहरू जति लगाएको छ, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, नेपालको कानुनै नभएको पनि 25 वर्षसम्म पनि थुन्ने भनेर आएको।
पञ्चायत कालमा एकदम एकदम पञ्चायतको कानुन जस्तो एउटालाई 100वटा मुद्दा लगाइदिने, झुट्टा मुद्दा लगाइदिने,
यो चाहिँ प्रमाणित हुने होला छैन त्यस्तो,
कुनै पनि प्रमाणित हुनेवाला छैन, खालि झुट्टा मुद्दा लगाइदिने।
अहिलेसम्मको एभिडेन्स त्यस्तो आएको छैन।
इभिडेन्स तपाईँको इभिडेन्स भनेको के? भिडियो हुनु पर्यो होइन, एउटा कुरो अहिले हामीले मान्ने होइन। त्यसपछि तपाईँको त्यहाँ दस्तावेज हुनु पर्यो होइन। त्यसपछि त्यहाँ उपस्थित मान्छेहरूले दुर्गाले यो काम सबै गरेका भन्ने खालको हुनु पर्यो होइन। अब सबै त्यहाँ पीडित छन्, कोबाट पीडित छन्? राज्यबाट पीडित छन्। हामीलाई त राज्यले लाठी हान्यो, हामीलाई त राज्यले असुल
राज्यले गोली हान्यो,
गोली हान्यो भनिरहेको अवस्थामा निर्दोष मान्छेहरू राज्यले चाहिँ राज्यको कारणले मरिरहेछ भने तपाईँले भोलिपल्टै सुन्दाखेरि त कस्तो लाग्थ्यो भने मान्छेलाई ल सबै यो त दुर्गाजीको के अरे यो कार्यक्रमले गरेछ जस्तो लाग्थ्यो। बिस्तारै जनताहरूले बुझ्दै जाँदा भरे के भन्दा यो मिडियाहरूको खेल रहेछ भन्ने कुरा बिस्तारै अरू मिडियाले, राम्रो मिडियाहरूले चिर्दै ल्यायो नि त, जनतालाई बुझ हो वास्तविक मिडियाहरूले अहिले चिरेर ल्यायो नि त, के रहेछ तथ्य के रहेछ।
अहिले हामीले चिर्ने प्रयास गरिरहेको हामी सत्यको पक्षमा छौँ, जनताको पक्षमा छौँ, देशको पक्षमा छौँ, न्यायको पक्षमा।
एकदम होइन होइन, हामीलाई दुर्गा, म भन्छु दुर्गाजीलाई प्रमाण छ भने 100% तपाईँ 30 वर्ष थुन्नुहोस् दुर्गाजीको अपराध रहेछ भने, होइन भने निरपराधी एउटा मान्छेलाई थुन्नु भने राज्यले नि ठुलो क्षति हुन्छ। त्यस कारण निरपराधीलाई नथुन्नु, राज्यले अपराधीलाई थुन्नुहोस्। होला उसले ब्याङ्कको पैसा, तपाईँको ब्याङ्कको पैसा नलिने को छ भनेको? ब्याङ्कको ऋण चाहिँ के छ भन्दा उसले नतिरे त ब्याङ्कले कारवाही गर्ने हो नि होइन। यो ब्याङ्कको अब यहाँ विभिन्न कुरा आउँछन् कि ब्याङ्कको पैसा खाएको त्यस्ता मान्छेको पछि हिँडेको भन्छ। ए बाबा, खाएको भए त ब्याङ्कले उसको घर लिलाम गरोस्, उसको हस्पिटल लिलाम गर्न सक्छ भने, अनि उसले चाहिँ लोन चाहिँ के भन्दाखेरि फटाफट चाहिँ ब्याज स्याज तिरिरहेको अवस्था छ। ब्याङ्कले चाहिँ के छ भन्दाखेरि उसलाई कुनै कारवाही गर्न सक्दैन भनेपछि अरू जनता
भनेपछि दुर्गाको घरमा के को कुन चामलको भात पाक्यो, कुन तरकारी पाक्यो भनेर चासो राख्नु त्यो बेतुका कुरा होइन।
त्यो अरूको बारेमा बोलेर अरूको व्यक्तिगत कुराहरू उठाएर राजनीतिक कुराहरूलाई धुमिल पार्ने होइन नि भनेको। उसले त्यो राजनीति सम्बन्धी गरेका कामहरू कहाँ छन् कमजोरी त्यो ल्याउनु न होइन। कि यो व्यवस्था नचाहिने, राजतन्त्र नचाहिने थियो भने जनताहरू पछि लाग्दैन थियो होला होइन। त्यस कारण जनता किन पछि लाग्यो त्यो पनि बुझ्नु पर्यो क्या राज्यले।
हस् सर, यहाँसँग चाहिँ समय दिनुभयो, संवाद गर्ने अवसर मिल्यो। पछिल्लो समय निकै चर्चित चाहिँ वकिलको रूपमा अगाडि आउनु भएको छ, अधिवक्ताको रूपमा। ठुला ठुला व्यवसायहरू दुर्गा प्रसाई जस्ता अभियन्ताहरूको मुद्दा हेर्नु भएको छ। गरिब निमुखा जनताको जससँग पैसा छैन तिनका मुद्दा पनि तपाईँले हेरिदिनु होला, हाम्रो आग्रह पनि छ।
एकदम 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 म हजुरको मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो, आभार व्यक्त गर्छु।
मैले तपाईँको दुर्गा प्रसाई
कसैसँग पैसा छैन तपाईँ मुद्दा लडिदिनुपर्छ, कमिटमेन्ट गर्नु आफूलाई।
सुन्नु, दुर्गा प्रसाईदेखि रवि लामिछानेदेखि पल शाह, तपाईँ सन्दीप लामिछाने, मैले 1 रुपियाँ अहिलेसम्म कसैको लिएको पनि छैन। म निःशुल्कै लडिदिएको छु र भुइँ मान्छे गरिबहरूको लागि पनि पैसा पनि निःशुल्कै लडिदिन्छु, म लडिरहेको छु, लडिदिन्छु पनि। त्यस कारण
कसैसँग पैसा छैन भने भूमिनन्द चुडाललाई चाहिँ सम्पर्क गर्दा हुन्छ, अन्यायमा परेको छ।
म निःशुल्कै, म चाहे पत्रकारलाई होस्, बिचरा एउटा गोकर्ण भाइ भन्ने पत्रकारलाई बिना कारणमा लगेर थुनेको थियो, मैले सफाइ दिलाइदिएको। ल हेर्नुहोस्, नागरिक पत्रको अहिले बिचरा अहिले तपाईँको शिक्षकको जागिरमा गएका छन्, होइन भने हेर्नुहोस्, नागरिक पत्रको पत्रकारलाई निर्दोष रूपमा प्रहरीले चाहिँ तपाईँको मुद्दा लगाइदियो, उनी निर्दोष साबित भए। ल हेर्नु, त्यसकारण के छ भन्दाखेरि एउटा पत्रकार जस्तो मान्छेलाई त राज्यले निर्दोष मुद्दा लाउँदो, झुटा मुद्दा लाउँदो रहेछ भने तपाईँले हिजोकै सर्वोच्च घटना हेर्नु न तपाईँको, त्यो के छ भन्दा कुनै मान्छेलाई सम्मानित अदालतबाट कुनै दोषी भन्ने कुनै ठहर नहुँदैखेरि त्यो पत्र काट्ने त त्यहाँ चाहिँ के त्यस्तो किसिमको घटना आउनु त अदालतलाई बदनाम गराएको खोजेको छ नि त्यो।
हो, यस्तो काम गर्दै जानुभयो। अब हस्, यहाँसँग समय निर्धारित समय सकियो।
एकदम यहाँलाई पनि धेरै
धेरै समय संवाद गर्ने चाहिँ सोच थियो, तर समयले रेटो काटेपछि छुटिन बाध्य छौँ। नमस्कार।
एकदम यहाँ जस्तो स्वतन्त्र पत्रकारलाई चाहिँ हामीले सधैँ चाहिँ के भन्दा आफ्नो भनाइ राख्ने चाहिँ अवसर पाउँ। धन्यवाद।